नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य महिन्द्र राय यादव हुनुहुन्छ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपालले संशोधनको माग गरेको छ। संघीय संसदमा नीति तथा कार्यक्रममाथि छलफल जारी रहँदा सरकारलाई समर्थन गरेको सो दलले पनि असहमति जनाएको हो। आज हामी यसै विषयमा केन्द्रित रहेर राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य महिन्द्र राय यादवसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ महिन्द्र राय यादवज्यू।
धन्यवाद।
आवाज अलि राम्रो आएन कि नेटवर्क त्यति राम्रो छैन कि जस्तो लाग्यो। सुन्दै हुनुहुन्छ मेरो आवाज त?
ठिक छ, सुन्दैछु।
हजुर। तपाईँहरूले सरकारलाई समर्थन गर्नुभएको थियो। अहिले तपाईँहरूकै पार्टीबाट सरकारको नीति तथा कार्यक्रमका लागि संशोधन प्रस्ताव गरिएको छ र असन्तुष्टि पनि व्यक्त गरिएको छ। यो असन्तुष्टि किन बढ्यो?
होइन, असन्तुष्टि बढ्नको कुनै विषय त हामीले सरकारलाई समर्थन जुन गर्यौँ त हामीसँग त कुरा गरेर र सरकारको प्रमुखले स्वयं संसदमा राख्नुभयो संविधान संशोधन र हामीसँग जोडिएका विषयहरू, मुद्दाको फिर्ता, होइन, जेलमा राजनीतिक मुद्दाहरूलाई सबै गर्ने, हामी संशोधन गर्दै जाने हो भन्नुभएको र हामीले समर्थन गऱ्यौँ र विश्वासको आधारमा कुनै लिखित पनि गरिएन। त्यस कारणले सरकारले यो शब्दको बारेमा के उच्चारण गरेन र हामीले अस्ति भर्खरै सरकारलाई के भनेका थियौँ भने यो बजेट सन्तुलित होस्, यो बाढ पीडितले सधैँ देशमा होइन अक्रात हुन्छ, यो प्राधिकरण बनाउनको लागि, कृषि उत्पादनलाई वृद्धि गर्नको लागि, नदी यी सबै कुराहरूलाई अलिकता अब कार्यान्वयन पक्ष हो, केही कुरा त लेखिएको छ र केही कुराहरू लेखिएन। हामीले दिएका थियौँ कि जनता दलितको र यो अल्पसङ्ख्यकको होइन सीमाकृतहरू समुदायको पहाडमा हिमालमा यो जनताको आवाज जुन सरकारले आज 5 वर्षदेखि 10 वर्षदेखि सुरु गरेको छ, यो परिणाममुखी देखिएन। यसलाई त राम्रो होइन बनाऊ होइन, यसलाई गरौँ त गरिएन। एउटा देशमा यो धुर्मुस सुन्तलीले गरेको कामलाई त कति प्रभावकारी बनेको छ, त्यहाँको जनताले कति उहाँहरूप्रति श्रद्धा र सम्मान गर्छ, सरकारले गरोस्। त्यसै कारणले हामीले कुरा उठाएका हौँ। अब हामीले संशोधन पनि डालेका हौँ कि शहीद परिवारलाई अब सरकारले केही भरण पोषण गरोस् होइन, सीमाकृत समुदायहरूलाई, पिछडिएका समुदायहरूलाई कसरी गरोस् भन्ने हामीले अब राखेका हौँ। खोइ अब सरकारले के गर्छ, तर हाम्रो मूल समस्या माग बनेको संविधान संशोधन नै हो सरकारसँग।
तपाईँहरूले यो बीचमा प्रधानमन्त्री केपी ओलीसँग पनि भेटवार्ता गर्नुभएको थियो, उहाँले के भन्नुहुन्छ यो विषयमा?
होइन, हामीले त ज्ञापन पत्र दिन गयौँ यो बजेटको बारेमा, अरू हाम्रो कुनै जस्तो खास केही थिएन। हामी
संविधान संशोधनको विषयमा छलफल गर्नु भएन यो भेटवार्तामा?
होइन, त्यो त छलफल त भएको हो, होइन, छलफल भएको हो। हाम्रो समस्याहरू, हाम्रो मागहरूमा छलफल भएको हो। उहाँले हामी पछि भेट्दै जान्छौँ, अहिले दुइटै पार्टी एक भएका छौँ, पछि हामी छलफल गरेर कुरालाई अगाडि बढाउँछौँ भनेर भन्नुभयो, त्यति नै हो।
तपाईँहरूले यो संविधान संशोधनको विषयमा पहिला जसरी कुरा उठाउनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, त्यो आवाज चाहिँ अहिले पछिल्लो समय अलि दबेको जस्तो लाग्छ नि, किन?
कहाँ दबेको छ? छैन, दबेको छैन।
तपाईँहरूले सरकारलाई समर्थन गर्नुभएका कारण।
होइन, सरकारलाई समर्थन गरेको, सरकारले आश्वासन दिएको छ, संसदमा बोल्नु भएको छ, हामीलाई त आशा त छ। अब आशा भइसकेपछि त स्वाभाविक रूपमा प्रतीक्षा त हामी गर्छौँ, सरकारलाई समर्थन गरेका छौँ, सरकारले हाम्रो मागलाई कसरी गर्छ त अब यसमा त कुराकानी त भइरहेको छ।
सरकार अब आफ्नै पार्टीभित्रैबाट दुई तिहाई बहुमतमा छ, यस कारणले तपाईँहरूको आवाज कम सुनेको हो जस्तो लाग्छ कि के हुन्छ?
होइन, यो अब दुई तिहाई भन्दा पनि हामीलाई के लाग्यो भने यो सरकारसँग दुई तिहाई छ होइन, समर्थन गरेर मुलुकको समस्या हल गरौँ। अहिले सरकारले लिएको नारा जुन छ नि समृद्धिको, राजनीतिक स्थिरता बिना समृद्धि त सम्भव छैन। त्यस कारणले साकार पार्नको लागि र नेपाली जनतालाई एउटा समृद्धितिर अगाडि बढाउनको लागि सबैले मिलेर यो मुलुकलाई बनाउनको लागि राजनीतिक समस्या हल गर्नुपर्छ होइन। दुई तिहाईले संविधान त उहाँहरूले बनाउनु भयो, होइन, एकातिर चाहिँ दीपै बल्यो होइन, अर्कोतिर अन्धकारै देशमा भयो भन्दाखेरि संविधानको दुईटा पाटोमा त उभिएको छ। आखिर यो संविधानलाई सबैलाई होइन स्वीकार बनाइएन भने हामीलाई लाग्छ कि यो त संविधान धेरै लामो जान सक्दैन, किनकि हामीले यो संविधानलाई पुरै त विरोध गरेको छैन नि। हाम्रो यसमा केही बुँदागत असहमति छ, विमति छ, यो कुरालाई संशोधन गरौँ र जाउँ। र उहाँहरूले दर्ता पनि गराउनु भएको छ। अहिले अब त्यहाँ एउटा पार्ट त गएको छ माओवादीको, उहाँहरूले पनि स्वीकार्नुभयो, काङ्ग्रेसले पनि स्वीकारेका हुन् कि होइन संविधान त्रुटिपूर्ण छ, यसमा होइन संशोधन गर्नुपर्छ भनेर उहाँले दर्ता गराउनु भयो। इभेन यहाँ त मात्र होइन नि, शेरबहादुर देउपा जी गएर दिल्लीमा पनि संविधान संशोधन असफल भयो, चुनावपछि हामी संशोधन पास गराउँछौँ होइन। केपी ओलीजी नै समयमा हुँदाखेरि उहाँको सन्देश लिएर त कमल थापाजी दिल्ली पुग्नु भएको चार बुँदा लिएर भन्दाखेरि यी कुराहरू त अहिले पनि जीवितै छन् होइन। भन्दाखेरि यो त समस्या छ भनेर सबैले स्वीकार गर्ने, समाधान कसरी गर्ने, कहिले गर्ने, त्यो समस्या हो। त्यसलाई यसलाई हल गर्दा नै मुलुकको लागि, देशको लागि मलाई लाग्छ उपयुक्त हुन्छ। र यो संशोधन चाहिँ सरकारले दुई तिहाईभन्दा पनि सहमतिको आधारमा गरेर यसलाई टुङ्ग्याउनुपर्छ।
तर एमाले सरकारभन्दा बाहिर हुँदाखेरि संविधान संशोधनको औचित्यका विषयमा बढी प्रश्न उठाए पनि सरकार निर्माणसँगै संविधान संशोधनको विषयलाई त उसले पनि स्वीकारेको छ र आवश्यकता अनुसार संविधान संशोधन हुन्छ भनेको छ। तपाईँहरूको यो प्रेसर एउटा रिमाइन्डका लागि पनि हो?
होइन, प्रेसर रिमाइन्डको लागि होइन, हामीसँग त सम्झौतै गरेको हो नि 8 बुँदा। हामीले भएको अन्तिम संविधानमा लेखिएको अधिकार त खोसिएको हो नि। यो संविधानमा हामीले घोषणा हुँदाखेरि हामीले त हस्ताक्षरै गरेनौँ, तर पनि यो संविधानमा केही उपलब्धिहरूलाई संस्थागत गरौँ, रक्षा गरौँ भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, धर्मनिरपेक्षता छ, स्वतन्त्रता छ, सुशासन छ, धेरै कुराहरू छन्। त्यस कारणले हामीले यो संविधानलाई कार्यान्वयन होस् भन्ने चाहेका हौँ। र कार्यान्वयन गर्दाखेरि हामीले उठाएका मागेर हामीसँग गरेका सम्झौता, हामी नयाँ कुरा केही भनेको छैन। त्यस कारणले यो संविधानलाई पूर्णता पाउनको लागि यो संविधान सबैको हो भनेर अनुभूति हुने हिसाबले हामीसँग गरेका छैन सम्झौताहरू कार्यान्वयनको लागि हामीले यो कुरा राखिरहेको त्यो मनले होइन। अनि यो कुरा स्वयं सरकारले भनिरहेको छ। अस्ति पनि कुरा हुँदाखेरि यो संविधानमा धेरै कुराहरू यो सरकारले आवश्यकता छ संशोधन गर्नुपर्ने। अहिले त विगतमा दुईटा भयो, उहाँले बनाउनु भएको सुन्दर संविधानमा दुईटा संशोधन भयो, बिचमा पनि उहाँहरूले आफै अप्ठ्यारो पर्दाखेरि संविधान संशोधन गर्नुभएको छ। भएन कुनै अध्यादेशको मार्फत ल्याउनु भयो, अहिले सबै अध्यादेश त यो संसदबाट पास भयो नि त। त्यस कारण यो संविधान त उहाँहरूको पनि आवश्यकता हो, खालि हामीले उठाएको मुद्दा होइन। हामीले उठाएको मुद्दा त देशकै मुद्दा न हो, राष्ट्रिय मुद्दा हो। त्यस कारणले यो समस्या त हल गरिकन र यो संविधान त परिवर्तनशील हुन्छ। त्यस कारण यसलाई एउटा सहमतिको आधारमा यो निकास गर्न आवश्यक छ मुलुकको लागि।
जस्तो प्रदेश नम्बर 2 मा अहिले तपाईँहरूको समर्थनको सरकार बनेको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका क्रममा त्यहाँका मुख्यमन्त्री लालबाबु राउतले नेपालको संविधान संशोधनको मामिलामा बोलेको विषयमा अहिलेको सरकारको अथवा भनौँ केपी शर्मा ओलीको असन्तुष्टिका कारणले पनि यो संविधान संशोधनको मुद्दामा उहाँले बोल्न नचाहेको, नीति तथा कार्यक्रममा समावेश गर्न नचाहेको जस्तो यो असन्तुष्टिका कारण यस्तो भएको हो कि भन्ने पनि आशंका छन् नि, तपाईँलाई के लाग्छ?
होइन, लालबाबुजीले त आफ्नै भूमिमा बोल्नु भएको हो। मैले त्यस कारणले अघि यो प्रश्न आउँछ भने मैले त्यो सम्झिरहेको, त्यसै कारणले देउपाजीले त कहाँ विदेशमा गएर बोल्नुभएको नि त।
तपाईँले त केपी ओलीले कमल थापालाई पठाएको पनि भन्नुभयो।
अहिले सुन्नुहोस् न, मैले दुईवटा कुरा किन उठाएँ भने यो प्रश्न तपाईँहरूको आउँछ भनेर, यसको जवाब के हुन्छ त? आफ्नो देशमा कुनै देशको होइन प्रधानमन्त्री आएर आफ्नो देशमा भन्नु एउटा हो, आफ्नो भूमिमा, आफ्नो मातृभूमिमा आफ्नो दुःख पीडा पोस्नु, तर अरू देशमा गएर उहाँहरूले आफ्नो सत्ता टिकाउनको लागि र स्वार्थको लागि दिल्लीमा गएर बोल्नु र 12 बुँदे सम्झौता त्यहाँको इङ्कले, त्यहाँको कलमले उहाँहरूले 12 बुँदे सम्झौता त गर्नुभएको नि सबै देशको नेताहरूले। भन्दा उहाँहरूले जे जे पनि गर्दा हुने, अनि एउटा शोषण उत्पीडनमा पीडेका होइन एउटा मुख्यमन्त्री हुँदाखेरि त्यहाँ आफ्नो देशको समस्याहरू होइन त्यो ठिक थियो बेठिक थियो कहाँ थियो होइन, त त्यहाँको परास्त होइन सबैले हेरेका थिए, त्यहाँ सबैजना उहाँहरूको सबै मन्त्रीहरूको होइन झुन्डै त्यहाँ गएका हुन्। भन्दाखेरि त्यो जुन यथार्थ कुरा हो त्यही कुरा अस्ति पनि त मोदीजी आउँदाखेरि उठाउनु भएकै हो मधेसको मुद्दाहरूको बारेमा होइन। जब संविधान बनिसकेपछि उहाँले संविधानलाई देशमा स्थिरता र आदि जाति चाहिन्छ भने भन्ने दुई देशको बिचको सवाल, त्यसमा हामीलाई के भन्नु छैन। लालुले उठाएको कुरालाई त हो यहाँ जसरी गरिएको छ, मलाई लाग्छ कि योभन्दा यसको समीक्षा त त्यहाँ उहाँहरूले गर्नुभएको नन पेपरहरूको बारेमा पनि बुझ्दा सोच्दा त मलाई लाग्छ यो कुनै समस्या होइन, कुरै होइन यो।
यो जुन जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको निरन्तरता मात्रै हो भन्ने हो तपाईँको
त्यसै कारणले हल होइन, प्रवृत्ति होइन, त्यसलाई हल गरौँ होइन, सम्झौता गरेको छ हल गरौँ, लिखित गरेको छ
नै। सामान्य रूपमा चाहिँ आफ्नो सत्ता टिकाउनका लागि भारतलाई सबै कुरा सेयर गर्ने नेतृत्वको प्रवृत्ति छ नि त, यो देशको संस्थापन पक्षको प्रवृत्ति,
होइन। यो त नेपालको सुरुदेखि नै प्रवृत्ति हो होइन।
त्यसैको निरन्तरता अहिले।
होइन, सत्तामा नहुनु भन्दा पहिले चाहिँ भारत चाहिँ विरोधी बन्ने होइन, राष्ट्रवाद बन्ने होइन, त्यो त पुरानै नेपालको इतिहास हो। जब सत्तामा गइसकेपछि काठमाडौँ र दिल्ली मिल्छ, त्यो देखेको कुरा हो नि त, यो कुनै ठुलो कुरो होइन यो। सत्ता टिकाउनको लागि सबैलाई थाहा छ, भारतसँग होइन राम्रो सम्बन्ध गरिएन भने त सत्ता त टिक्दैन। सत्ता टिकाउन सबैले दोस्ती गर्छ होइन, उहाँहरूले होइन कहिले अब यत्रो होइन गरेको। त्यस कारणले यो सामान्य कुरा हो, राज्य सञ्चालनको लागि यो त सामान्य प्रक्रिया हो
तर कतिपय ठाउँबाट यो आन्तरिक मामिलामा चाहिँ यसरी कुरा गर्न नहुने भन्ने प्रतिक्रियाहरू चाहिँ उठे।
होइन। ठिक छ, आन्तरिक मामला त भारतको भूमिमा गएर पनि गर्ने त आन्तरिक मामलै न हो। आफ्नो भूमिमा चाहिँ नगर्ने, आफ्नो भूमिमा नसकेको कुरा चाहिँ दिल्लीमा गएर विश्वास लिने होइन, त्योभन्दा त यो त सामान्य कुरा न हो, आफ्नो भूमिमा न हो
यसलाई चाहिँ तपाईँहरूले ठुलो रूपमा लिनुहुन्न। तपाईँले
होइन। हामीले ठुलो लिनुभन्दा यो समस्या त हल गरौँ न त, किन लिनु पर्यो, यो सधैँको लागि अन्त गरौँ। पहिले पनि त हामी हाउसमा होइन
समस्या रहन्जेलसम्म यो कुरा आइरहेको छ, जुनसुकै स्टेजमा पनि होइन।
होइन स्वाभाविक हो, जुन होइन यो समस्या आइरहन्छ, कसरी आउँछ, कुन बेला आउँछ, कसरी गर्छ होइन, आफ्नोमा हो। किनकि यहाँको जनताहरू, यहाँको प्रतिनिधिहरू त्यही आधारमा मत लिएर यो ठाउँमा आएको छ। हामीले बोल्नुपर्छ, सरकारसँग गराउनुपर्छ होइन, स्वाभाविक रूपमा हो। त्यसलाई हल गरौँ, बोल्ने बाटो बन्द गरिदिउँ, समाधान गरिदिउँ।
अब जस्तो यो सरकारले संविधान संशोधन गर्ने कुरामा तपाईँहरूसँग एक प्रकारको सहमति छ, यसको केही दायरा छ, समय यति समय यति समयभित्र
होइन, त्यसो छैन, त्यस्तो समय कुनै निश्चित छैन। सरकारले हामी गर्छौँ
केही भनिएको छ तपाईँहरूलाई? त सरकारमा तपाईँहरूलाई त सरकारमा जाने अफर पनि आएको छ नि।
होइन, भन्ने एउटा हो, गर्ने एउटा हो होइन। अब मुखले भनेर के हुन्छ, हामीले त सुरुदेखि भन्यो सरकार हाम्रो प्राथमिकता होइन, हाम्रो संविधान संशोधन हाम्रो मुद्दा हो होइन। राजनीतिक मुद्दाहरू छन्, जेलमा छन्, अहिले पनि मान्छे धर पकड होइन, थुन थान सबै भइरहेको छ राजनीतिक हिसाबमा। यसलाई हल गरौँ, त्यसपछि एउटा वातावरण बन्छ, त्यसपछि हामी विचार गरौँला भन्दै आएका हौँ। हाम्रो समस्या नहल गरिकन यो सरकारमा आउने कुरा त उसको कुनै महत्त्वै छैन।
तर तपाईँहरू सरकारमा जाँदाखेरि सरकार एकातिर बलियो हुने र अर्कोतिर तपाईँहरूलाई आफ्ना मुद्दाहरू अगाडि राख्न सजिलो हुने पनि त्यो बाटो बन्थ्यो होला नि।
विगतमा हामीले सबै हेरिसक्यौँ, लिखित पनि गऱ्यौँ, सरकारमा पनि गयौँ होइन, मुद्दालाई होइन राखेर सबै काम गऱ्यौँ। अब सबै गर्दाखेरि कतैबाट नहुने भयो। यतातिर जनतामा पनि अब एउटा विश्वास र आशा दिइरहेर हामी यहाँ ठाउँमा आएका छौँ। संविधान संशोधन हामी गराउँछौँ, यो संविधान संशोधन राष्ट्रको आवश्यकता हो। त्यस कारणले सरकार यसपालि हाम्रो त्यति प्रमुखता छैन, मुद्दा नै हो।
अब यो हजुर सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा चाहिँ तपाईँहरूको संविधान संशोधन बाहेकका मुद्दामा चाहिँ के हो धारणा?
अनि संविधान संशोधन नै प्रमुख हो, त्यहाँ त्योसँग जोडिएका विषयहरू हुन् त
बाहेकका मुद्दाहरू जस्तो सरकारका कार्यक्रमहरू, अन्य कार्यक्रमहरू, यसको बजेट सम्भावित यो शीर्षकमा आउँछ होला भन्ने कुरा त नीति तथा कार्यक्रममा पनि केही देखिएको छ।
होइन। अब यो कार्यक्रम भनेको कस्तो हुन्छ भने अब सरकारले जुनसुकै पार्टीको सरकारले जनतामा मत माग्ने काम गर्छ होइन, जनतालाई घोषणापत्र को आधारमा जनताले भोट दिन्छ र स्वाभाविक रूपमा कुनै पनि सरकारले नीति कार्यक्रम त्यही आधारमा बनाएर ल्याउँछ होइन, त्यो बनाएर ल्याउँछ र त्यसै आधारमा होइन यो नीति कार्यक्रम आएको हो। र यो नीति कार्यक्रमको कार्यान्वयन पक्ष ठुलो हो होइन, त्यहाँ जे लेखिएको छ छुटेको छ कार्यान्वयन पक्ष हो। र अहिलेसम्म नेपालमा कार्यान्वयन पक्ष धेरै कमजोर रहेको छ। 2048 सालदेखि र अहिलेसम्म यो बजेटको होइन खर्चको विवरण हेर्दाखेरि 40 देखि 60 सम्म होइन खर्च भएको देखिन्छ।
होइन 60 भन्दा बढी कटेको छैन होइन। भन्दाखेरि विकास पनि असन्तुलन छ। त्यस कारण हामीले के भन्यौँ भने यो जनसङ्ख्या र आधार मानौँ। जस्तो मधेसको 51% जनसङ्ख्या छ, अहिले 48देखि अहिलेसम्म होइन 17% बजेट मात्र गएको छ। भन्दाखेरि 51% जनसङ्ख्यालाई 17%मा कसरी विकास हुन्छ? सन्तुलित हुँदैन। जुन सरकारले अहिले बनेको छ नि, यो सरकारले होइन राम्रो होइन काम गर्छु, यो देशलाई यो ठाउँमा ल्याउँछु, यति वृद्धि गर्छु भने त्यो बजेट सन्तुलित हुनु पर्यो। हामीले के भन्छौँ, पहाडमा पनि होइन भूगोल छ, त्यसलाई पनि ख्याल राख्नुपर्छ, त्यसलाई होइन कुनै अलग राखेर होइन, विकास त मानव सूचाङ्कको आधारमा गर्ने हो। त्यस कारण सन्तुलित बजेटको गरोस् होइन। मधेसमा होइन विकासको बजेटहरू धेरै कम भएको छ होइन। त्यस कारणले हामीले यो नीति कार्यक्रममा कार्यान्वयनलाई हेरौँ जो जो छ। अब सपनैको कुरा हो भने अब अरू देशले हामीलाई रेल चलाइदियो, हामीले सपना देख्ने, विगतमा नेपाली जनताले सपनै बाँटेका हुन्, स्याली मजदुर पुर्याउने, सूर्यजल बनाउने, कसले के के भन्यो सपनै बाँट्ने काम भएको छ। हामीले आफ्नो होइन साधन स्रोतबाट कसरी गर्छौँ र बजेट के अरे यो बजार जुन घट्टा छ त्यसलाई कसरी न्यूनीकरण गर्छौँ, देशको अर्थतन्त्र कसरी बलियो हुन्छ भने त हामीले आफै आफ्नै श्रम र आफ्नै होइन मेहनतले देशलाई बनाउने हो। हाम्रो सपना त अब चिनले रेल बनाइदियो भने हाम्रो देश कहाँ न कहाँ पुग्छ, भारतले बनाइदिन्छ, के के हात चलाइदिन्छ भने हाम्रो होइन विकास हुन्छ भने यातायात विकासको एउटा मूल साधक त हो, स्रोत हो। तर पनि हामीले आफ्नै देशको उत्पादन शक्तिलाई कसरी बनाउन सकिन्छ भन्नुहोस् त।
यो
यो देशमा 7वटा प्रदेश छ, 7वटा सेजको कन्सेप्ट ल्याइदिए हुन्छ नि त।
हजुर,
साना साना उद्योगहरू हाम्रो कृषिमा उत्पादन भएका वस्तुहरू होइन गर्दा हुन्थ्यो। बिपा छ, हामी चाहिँ देशलाई अर्थतन्त्र बलियो बनाउने, खोइ बिपा अहिले बाबुरामजीको पालामा भयो, अहिले बिपा त्यहीँको त्यही छ। अनि कसरी अन्त विदेशी लगानीहरू आउँछ, अनि विदेशी लगानीको लागि राष्ट्रघात हुने, अनि देशलाई कसरी समृद्धि गर्ने, अनि अरू देशको होइन रेल सेल ल्याएर यहाँ के हुन सक्छ।
बिपा भयो तर लगानी आएन।
त्यस कारण आर्थिक पुँजीलाई कसरी देशभित्र होइन निवेश गर्न सकिन्छ त्यो कुरा हो। र कसरी यो देशलाई उद्योग कल कारखानातिर अगाडि बढाउनु पर्ने हुन्छ, कृषिलाई, यो सबै क्षेत्रलाई अब हेरौँ सरकारले ल्याएको छ, के गर्छ यसमा सबै समेटेर जाँदा मलाई लाग्छ कि मुलुकको आर्थिक वृद्धि बढाउनु पर्ने हुन्छ।
यो यसमा थप ऊर्जा विगतका आर्थिक यो नीति तथा कार्यक्रम र यसमा चाहिँ केही थप ऊर्जा पाउनुभयो? हरेक वर्ष आउने कुरा हो यो त।
होइन, यसो छ कि अहिले थप ऊर्जा भन्ने यो सरकारले, मैले अघि पनि भने, यो सरकारले ल्याउने काम हो, उसले जनतासँग गरेको हो। यो उहाँले ल्याएको कुरा त ठिकै हो। अब हामी आफ्नो दृष्टिकोणलाई अरू दलले हेर्छ, यसलाई अब कार्यान्वयन पक्ष कसरी हेर्छ, ल्याएर अगाडि बढोस् न, सबैलाई समेटेर अगाडि बढोस्, जति ल्याएको छ त्यति त कम अगाडि बढोस् न।
लेखेको कुरा चाहिँ रमाइलो हो, कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने नै हो है।
सवाल कार्यान्वयनको हो, हामीसँग कति अर्थ छ, के छ, कसरी छ होइन। सवाल यो हो कि कार्यान्वयन पक्ष हो।
जस्तो आर्थिक वृद्धि दर, पर क्यापिटा इन्कमको कुराहरू यो कार्यान्वयनमा गएर सरकारले अपेक्षा गरे जस्तै गरेर 2 वर्ष 5 वर्षभित्र त्यत्रो धेरै फड्को मार्न सम्भव हुन सक्छ?
अब आर्थिक वृद्धि दर कसरी विकास हुन्छ? अहिले रेमिटेन्समा हाम्रो देश चलेको हो होइन, हामीसँग ट्याक्सका पैसाहरू मात्र हुन् होइन। त्यस कारणले सुशासनको अनुभूति हुँदा एउटा प्रगतिको हुन्छ। अस्थायी र सुशासनको लागि आवश्यक छ। सुशासनको अनुभूति यो सरकारले, किनकि यो नेपालमा सबभन्दा बलियो र एउटा पूर्ण बहुमत भएको सरकार हो, त्यस कारणले सरकारको अस्थायित्व पनि होइन यो मुलुकको विकासको लागि आवश्यक चाहिँ छ, त्यो स्थिति छ अहिले होइन। किनकि पडोसमा हाम्रो हो, चिनमा पनि होइन थाई सरकार नै छ, मजबुत सरकार छ, भारतमा पनि अहिले मजबुत सरकार छ, सबभन्दा बलियो, र नेपालमा पनि सबभन्दा बलियो सरकार छ। यही बेला हो मुलुकलाई सही दिशातिर अगाडि ल्याउनको लागि र विकास निर्माणको गतिलाई आर्थिक वृद्धितिर लान सकिन्छ भने एउटा सबल चाहिँ पक्ष हो। यसलाई अब यो सरकारले कसरी सबैलाई समेटेर अगाडि बढाउन सक्छ भन्ने सरकारको दायित्व जिम्मेवारी हो। यो अवसर चाहिँ हो, नेपालको अवसर चाहिँ हो अहिले
अब तपाईँहरूको भूमिका यो सरकारको लागि, सरकारको पक्षमा के रहन्छ खास?
होइन। हाम्रो भूमिका एकदम हामी सहयोग गर्ने सरकारलाई तयार छौँ होइन। यो समृद्धिमा पनि हामी, विकासमा पनि हामी पुरै सहयोग गर्न तयार छौँ, तन मन लगाएर हामी सहयोग गर्न तयार छौँ। तर हाम्रो समस्या पनि यो सरकारले, हाम्रो समस्या मात्र होइन, यो देशको समस्या सरकारले बुझेर आफ्नो पुरानो विगतको हट छोडेर सबै नेपालीको होइन अब हितमा चाहने, सबैलाई होइन एउटा अधिकार सम्पन्न होइन, सबैलाई एउटा सहमतिको संविधान हो भनेर अनुभूति यो सरकारले दिलाउनु पर्दछ।
र यथार्थ कुरा चाहिँ स्वीकार गर्छ। एउटै कुरा अस्ति हामीले केपी ओलीलाई भन्यौँ, तपाईँले संविधानमा लेख्नु भयो कि जन्मसिद्धको छोराछोरीले वंशजको नागरिकता खोइ पाएको? जब त्यो अदालतमा केस गर्छ, अदालतले उसलाई भन्छ संविधानमा यो कुरा लेखेको छ, जाऊ सिडिओ त्यहाँ त नागरिकता पाउँछ। सबै नेपाल जसले नागरिकता पाएको छैन भने सबै अदालतमा केस गर्नु पर्यो। अनि त्यसपछि सिडिओले त्यहाँ नागरिकता दिन्छ, अनि सिडिओले गृह मन्त्रालयलाई चिठी लेख्छ, तपाईँले किन यहाँबाट चिठी लेख्न लगाइदिनुहुन्न? यति त काम 1 लाख मान्छे यो देशमा नागरिकता नपाएको, जसको बुवाको नागरिकता हो र आफ्नै देशमा गैर नागरिक बनाएर राख्नु यो देशको समृद्धितिर लान सक्छ? 1 लाख मान्छेहरू विदेशमा बुढी जान सक्छ, पढाइ लेखाइ गर्न सक्छ, पढे लेखेका बेरोजगार बसिरहेको छ, नागरिकताविहीन भएको छ। यी समस्यालाई त हल गर्नुपर्ने देशले, यो सरकारले गर्नु पर्यो। हामी त भन्दैनौँ कुनै गलत नागरिकता देऊ, जस्तो संविधानमा त्यो कुरा भइरहेको छ भने यी सवालहरू साह्रो साह्रो सवालमा विगतको मनमा मस्तिष्कमा राखेको कुराहरू सबैले त्याग दिनुपर्छ र एउटा राम्रो वातावरण देशको बनाएर सबैले हातो मालेर हातो मालो गरेर हामी हिँड्यौँ भने हामी किन बन्न सक्ने? हामी जस्तै देशहरूले बनाएको छ नि, हामी जस्तै अवस्थामा रहेको देश आज कहाँ पुग्यो र हामी कहाँ छौँ? त्यस कारणले राजनीतिक मुद्दालाई समाप्तै पारिदिनुपर्छ, कसैले राजनीतिक मुद्दा नउठाओस् होइन। त्यो सबै शान्ति प्रक्रियामा होइन, विभिन्न जुन छ नि सबैलाई होइन वार्ताको द्वारा गरेर समाधान गरेर सबै नेपालीले चाहिँ एकदम देश बनाउनु पर्छ भने एउटै सङ्कल्पले अगाडि बढ्न सक्यो भने मलाई चाहिँ हामीसँग जुन वातावरण छ, जुन भौगोलिकता छ, जुन हाम्रो भूमिमा उब्जाउको तागत छ होइन, त्यस्तो प्रकारको हावापानी छ होइन। हाम्रो देशमा आउने धेरै पर्यटकहरूलाई सुन्नु न, हाम्रो देशमा अरू केही गर्दैन, पर्यटकहरूलाई राम्रो व्यवस्था गरिदिनु त्यसमै हाम्रो देश धनिक हुन्छ।
जस्तो यो नागरिकताका
हाइड्रो पावरलाई गरिदिनु दुइटै हो, यो समृद्धिका दुइटै आधार हुन्, हाइड्रो पावर र यो पर्यटकलाई हामीले भित्री ल्याउने हो। अस्ति हेर्नु त जनकपुरमा मोदी आइसकेपछि पर्यटकको 31 गाडी लिएर आयो जनकपुरमा। जनकपुर 31 गाडी आयो, बस्ने खाने व्यवस्था छैन। अब हेर्नुहोस्, त्यहाँ जान्छ, फोहोर हेर्छ, त्यहाँबाट फर्केर जान्छ। आखिर जनकपुरको त मिट्टी त त्यहाँको हो, दक्षिण भारतको मान्छे त लिएर जान्छ नि पवित्र भूमि हो भनेर, हेर्दाखेरि त्यहाँ फोहोर रहन्छ। भन्दाखेरि यो वातावरण होइन, मैले 2 नम्बर सरकार बनेको छ उहाँ पनि यो हाम्रो देशको समस्या हो र सबैतिर यो पर्यटनको र यो हाइड्रोको बारेमा अलिकता हामीले अब पुरानो मनस्थितिलाई बदलेर नयाँ सोच नयाँ विचारको साथ अगाडि बढ्यो भने हामी त आफै देशले होइन धनी बनाउन सक्छौँ।
अच्छा, जस्तो यो हामी सङ्घीयतामा जानुको कारणै यही थियो कि एउटा केन्द्रीय सरकारले ठाउँ ठाउँमा पुगेर काम गर्न सकेन, जनताका समस्या बुझ्न सकेन, त्यसैले अब जनताबाट चुनिएको सरकार जनताकै घर दैलोमा हुनुपर्छ भन्ने कन्सेप्टमा तपाईँहरूकै परिकल्पना थियो। यो अहिले सरकार बनेको 3-4 महिना भइसक्यो, सङ्घीय सरकार यो प्रान्तीय सरकार बनेको, जस्तो नागरिकताको कुरा यो संविधानमा लेखिएको कुरा छ, त्यसलाई कार्यान्वयन गराउने कुरामा अब प्रान्तीय सरकार अगाडि बढेर, प्रदेश सरकार अगाडि बढेर यो कार्यान्वयन गर्न सक्ने, जनकपुरको एउटा कुरा आयो, फोहोरकै कुरा आउँदाखेरि पनि यसमा त्यो सरकारले सक्रियता देखाएर अगाडि बढ्न सक्ने यसको सुरुवात भइसकेका अवस्था छ कि छैन अहिले?
होइन, संहिता भनेको देशको साझेदारी हो होइन।
सङ्घीयताको फिल भएको छ कि छैन?
होइन, संहिताको के हो भने यो अहिले अब सङ्कटकालीन अवस्था हो होइन। अहिले नै हामीले संहिता आयो र संहिताबाट सबै पाउने हो भने यो बिस्तारै बिस्तारै कार्यान्वयन हुँदै जाने हो। 2-4 वर्ष 5 वर्ष लाग्छ। हामीसँग धेरै संहिताको बारेमा हुन्छ। अब त्यसमा धेरै कुराहरू छन्, प्रदेशको अधिकारकै बारेमा हो, स्थानीय सरकारको अधिकारको बारेमा हो, तर जो आएको छ त्यसलाई हामीले बचाएर अगाडि बढ्ने हो। त्यस कारण समय लाग्छ। र विभिन्न जस्तो नागरिकता समस्या भनेको अब सरकारले यहाँ कानुन बनाएर प्रदेशलाई कि स्थानीयलाई दिने हो, त्यो त्यसरी गर्नुपर्छ। अब कानुन नबनिकन कसरी अगाडि बढ्ने, कानुन बनाउनु पर्ने हामीले आवश्यकता छ। कानुन बनाएर प्रदेशलाई र स्थानीयलाई दियो भने त्यो गर्न सकिन्छ, त्यो अवस्था चाहिँ छ। त्यस कारण संहिता आयो भने यो नेपाली जनताको चाहना हामी मात्र होइन, सबैले उठाएका हो। हामीले चाहेको शासनमा साझेदारी होस्। त्यस कारण संविधान संहिता राम्रो पक्ष हो, राम्रो पक्षलाई बुझाइमा फरक पर्छ। अब कसैको बुझाइ होला संहिताले देशै अब टुट्ने हो भने त्यो बुझाइले पनि नेपालमा छ। हाम्रो बुझाइ हो कि नै संहिताले देश बलियो हुन्छ, झन् राष्ट्रियता बलियो हुन्छ, बुझाइमा फरक छ।
बुझाइ मुख्य गरी तिनवटा बुझाइ।
र यो बुझाइले बिस्तारै बिस्तारै होइन रूप लिँदै जान्छ। र मलाई चाहिँ संहिताले देशको आर्थिक सम्पन्नता अगाडि बढ्छ।
अहिले जस्तो सङ्घीयता माग गर्ने, एउटा सङ्घीयता स्वीकार गर्ने, माग चाहिँ नगरेको तर स्वीकार गर्ने र एउटा पक्ष चाहिँ सङ्घीयता ठिक होइन भन्ने पक्ष चाहिँ अहिले पनि नेपालमा छ। अधिकांश यहाँको मास भनेको स्वीकार गर्ने छ। सङ्घीयता मागका लागि पनि त्यत्रो धेरै आन्दोलन नगरेको, तर सङ्घीयता आउने भएपछि मजाले स्वीकार गर्ने पक्ष छ र यसले अहिले चाहिँ फिल गर्ने बेला भएको छैन। सङ्घीयता कार्यान्वयनमा गइसकेपछि सामान्य रूपमा प्रदेश सरकारसँग जनताले फिल गर्ने कुरा त भइसक्यो हो नि।
होइन, अहिले त अब भर्खरै 3 महिना भयो होइन, अहिले त जनताले हेर्दैछ, बुझ्दैछ, संहिता सबैलाई बुझाउनु पर्ने हुन्छ, संहिताको मर्म र भावना के हो होइन, यो अवसर पनि हो, चुनौती पनि हो। त्यस कारण यसले बिस्तारै हुन्छ। इन्डियामा पनि होइन आउँदाखेरि संहिता त समय लागेकै हो होइन। अब हाम्रो यहाँ के हो भने अहिले भयो, अहिले सबै चिज चाहिन्छ भने त कहाँ पाउँछ? अहिले नै केन्द्रीय सरकार हो भने सबै चिज कहाँ दिन सक्छ? सरकारको पनि आफ्नो एउटा साधन स्रोत हुन्छ, प्रदेशको हुन्छ होइन। हाम्रो देशमा अब कति राजस्व आउने हो, कति अब त्यो पनि स्थिति छ नि। त्यस कारणले हतारमा यो त मलाई लाग्छ कि यो समय लाग्छ संहितालाई, सबै चिजलाई।
हजुर
स्थानीय सरकारमा दक्ष जनशक्तिको अभाव छ होइन, प्रतिनिधिहरूको होइन त्यो के अरे प्रशिक्षण दिनुपर्ने हुन्छ। अहिले जसरी पैसा गएको छ, गाउँ गाउँमा पैसा थन्किएको छ होइन, प्रदेशमा पैसै पुगेको छैन, कम पुगेको छ। तर कमै पुगे पनि ठिकै हो, यो कुनै किन गएन भने त हाम्रो प्रश्न होइन। बिस्तारै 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 सबै चाहिँ स्थायित्व हुँदै जान्छ। यो लाग्छ 2-4 वर्ष समय, त्यसमा मलाई लाग्छ कि सबैले धैर्यता राख्नुपर्ने समय पनि हो यो।
हजुर, हामी अन्तमा छौँ। एउटा सानो प्रश्न र छोटे जवाफ दिनलाई, यो सरकारको 100 दिन चाहिँ कसरी हेर्नुभयो, कसरी मूल्याङ्कन गर्नुभयो?
सरकारको 100 दिनमा दुईटा पार्टी एक भएको छ, यो ठिकै भएको छ, राम्रै भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पार्टी एकता हुनु राम्रै कुरा हो।
जुन सरकारले समृद्धिको सपना देखेको छ।
अन्य कुराहरूमा अब सुशासनको कुरा हो होइन, त्यतातिर अहिले सरकारले खास गरिकन आफ्नो घोषणापत्रको आधारमा सरकारले ल्याएको नीति र कार्यक्रमलाई यो 100 दिनमा होइन समीक्षा र मूल्याङ्कन गर्न यसो पनि होइन अव्यवहारिक हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले धेरै समय छ, तर पनि ठिकै छ। अब बहुमतको सरकार हो, यसले केही गर्ला भने अब नेपाली जनतामा अलिकता आशा त देखिन्छ। अब कस्तो गर्छ सरकारले।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य महिन्द्र राय यादव। उहाँसँग यो सरकारले ल्याएको नीति तथा कार्यक्रममा राष्ट्रिय जनता पार्टीले संशोधनको माग गरेको छ। किन आपत्ति जनायो त सरकारवादी दल भएका कारण अथवा सरकारलाई समर्थन गरेको दलले पनि सरकारको नीति तथा कार्यक्रममाथि किन आपत्ति व्यक्त गर्यो भन्ने विषयमा केन्द्रित रहेर आजको नागरिक मञ्चमा उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै नागरिक मञ्चको समय पनि सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म।